पटक पटक भनिरहेको छु, तर अब भनिराख्नु पर्ने भएकोले फेरि दोहोऱ्याउँदैछु मन्त्रीज्यू, हरेक कार्यक्रममा यही कुरा राख्ने गरेको छु। यो विदेशी मुद्रा सञ्चितको हिसाबले बाह्य क्षेत्र राम्रो छ। वस्तु तथा सेवाका आयातका लागि एकदमै सहज अवस्थामा छौँ। मूल्यवृद्धि नियन्त्रणमा छ, ब्याजदर घटेको छ। यी तीन क्षेत्रलाई हेर्ने हो भने अर्थतन्त्र राम्रो देखिन्छ। यो एउटा पाटो भयो। अब अर्को पाटोलाई हेरौँ। आयात घटिरहेको छ, निर्यात घटिरहेको छ, सरकारका राजस्वमा पनि चाप परिरहेको छ। ब्याङ्कहरूमा कभरका ब्याङ्कमा मात्रै 6 खर्ब 70 अर्ब बराबर लगानी योग्य रकम थुप्रिएको छ। कर्जाको ब्याजदर एकल बिन्दुमा आइपुगेको छ, तर पनि लगानी गर्न सक्ने अवस्थामा लगानीकर्ता छैनन्। यसको प्रमुख कारण हो समग्र बजारमा मागमा सुधार नआउनु। उद्योगहरू अहिले पनि 30-40% को क्षमतामा मात्रै चलिरहेका छन्। समग्रमा हेर्दा अहिलेको अवस्थामा आन्तरिक अर्थतन्त्र अप्ठ्यारो अवस्थामै छ। हामीले 3 वर्ष अघिदेखि अन्तर्राष्ट्रिय कारणले बढेको मुद्रास्फीतिलाई नियन्त्रण गर्न, विदेशी मुद्रा सञ्चितमा परेको चापलाई कम गर्न जे जस्ता नियामकीय प्रावधानहरू अवलम्बन गर्यौँ, ती नियामकीय प्रावधानले समग्र माग यसरी घटेर गयो कि आजसम्म पनि रिकभर हुन सकिरहेको छैन। पोलिसी इन्ड्युस्ड स्लोडाउन, नीति प्रेरित मन्दीले अर्थतन्त्र सङ्कुचित बनाइराखेको छ, जसको असर ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय प्रतिवेदनहरूमा समेत प्रतिबिम्बित भएका छन्। यस सन्दर्भमा अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग गर्न क्षेत्र भनेको घर जग्गा पनि हो। आज नियामकीय नीतिकै कारण घर जग्गा कारोबार भइरहेको छैन। घर जग्गाको कारोबार नहुँदा त्यसले पनि सरकारले राजस्वमा चाप परेको छ। अहिले बाह्य क्षेत्रलाई हेर्दा अर्थतन्त्र राम्रो देखिए तापनि अर्थतन्त्र दबावमै रहेको हुँदा आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन माग बढाउने नीति लिनुपर्छ। त्यसका लागि 3 वर्ष अगाडि लिएका नियामकीय प्रावधान फिर्ता गर्नुपर्ने देखिन्छ। समस्या कहाँ हो भन्ने कुरा पत्ता लगाउन सकिए सुधारको उपाय त्यहीँबाट सुरु हुन्छ। यसतर्फ सरकारले काम गर्ने विश्वास लिएका छौँ। विशेष गरी घर जग्गा व्यवसाय हरेक व्यवसाय चलायमान बनाउने भएकोले यसमा विशेष ध्यान दिनुहुन पनि अनुरोध गर्न चाहन्छु।